विश्वभर नेपालको पहिलो पहिचान हो निडर र निर्भीकता। अहिले त्यही निडरतामा जेनजी पुस्ताले पनि आफूलाई उभ्याएको छ। विश्वमै सबैभन्दा छिटो विद्यार्थी स्तरको विद्रोहबाट राज्य सत्तालाई घुँडा टेकाएर नेपाली जेनजीले विश्वभरमै आफ्नो निडरता प्रस्तुत गरेका छन्। जेनजी अर्थात् नयाँ पुस्ता। सन् 1997 देखि 2012 को दशकमा जन्मिएका मानिसहरूलाई जेनेरेसन जी अर्थात् जेनजी भन्ने गरिएको छ। यो पुस्ताका युवाहरूले राजनीतिमा खासै चासो राख्दैनन् भन्ने गरिन्छ, किनभने उनीहरूको दिनचर्या स्कुल, कलेज र मोबाइल ल्यापटपमा बित्छ। उनीहरू युट्युब, स्मार्टफोन एपसँगै जन्मे हुर्केको पुस्ता। बाहिरको कुरामा दिमाग लगाउनु भन्दा प्रविधिमा रमाउनमा खुसी हुने हो यो जेनजी पुस्ता धेरै जसोले भन्ने पनि गर्थे। हामी राजनीति बुझ्दैनौँ, तर त्यसो भन्ने युवाहरूले बेबी बुमर पुरानो पुस्ताको राज्य सत्तालाई विश्वमै सबैभन्दा छिटो 28 घण्टामै घुँडा टेकाएका छन्। विश्वमा भएका दर्जनौं क्रान्ति र राज्य सत्ता विरुद्धको विद्रोहमा नेपालको जेनजीले गरेको क्रान्ति नै सबैभन्दा छोटो रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपालको जेनजी क्रान्तिले पछिल्लो समयको श्रीलङ्का र बङ्गलादेशको युवाहरूको विद्रोहलाई जोडेर हेर्ने गरिएको छ। श्रीलङ्काका देशको जर्जर अर्थतन्त्रबाट आजित भएका जनताले सत्ता नेतृत्वलाई देशबाटै लखेटेका थिए भने बङ्गलादेशमा भने नेपालका जस्तै विद्यार्थीहरूले नै चरम भ्रष्टाचार, असमानता, बेरोजगारी र नागरिक अधिकारका लागि आरक्षणको एजेन्डाबाट देशको राज्य सत्ता नेतृत्वलाई देशबाट भाग्न बाध्य बनाएको थियो। बङ्गलादेश र नेपाल दुवै देशमा कुशासन, भ्रष्टाचार, राज्य सत्ताको अति दलीयकरण, राज्य कब्जा, राज्यका स्रोत साधनको सीमित शक्ति सम्भ्रान्तद्वारा निजी हितमा दुरुपयोग, नेपो किड्स, नेपो बेबी संस्कृति, सर्वसाधारणले सरकारी सेवा सुविधामा अनेक कष्ट र झमेला बेहोर्नु, महँगो हुँदै गएको शिक्षा, स्वास्थ्य, उच्च बेरोजगारी, उच्च कर भार, न्यून आय, विदेशिनु पर्ने बाध्यता र विप्रेषण आधारित अर्थतन्त्र, वित्तीय सङ्कट आदि सबै उस्तै थिए। तर यो अव्यवस्थाबाट आजित भएका बङ्गलादेशी जनताले राज्य सत्तालाई लखेट्न 2 महिना कुर्नुपर्ने, त्यसअघि श्रीलङ्कामा त झनै 120 दिन कुर्नु पर्यो। तर नेपालमा एक दिन मात्रै 28 घण्टामा राज्य सत्तालाई जेनजीले खुडा मात्रै टेकाएनन्, सेनाको शरणमा गएर लुक्न बाध्य बनाए। बङ्गलादेशमा विद्यार्थी आन्दोलन कडा रूपमा सुरु भएको करिब एक महिनापछि प्रधानमन्त्री शेख हसिनाले देश छाडेर भारत भागेकी थिइन्। शेख हसिनाको भारत प्रस्थान अगस्त 5 मा भएको थियो, जुन आन्दोलन सुरु भएको जुलाई महिनाभित्रको अवधि हो। आन्दोलनले शेख हसिनालाई राजीनामा दिने दबाव पुर्याएपछि उनीसँगै उनकी बहिनी पनि हेलिकप्टर मार्फत भारतको त्रिपुरा राज्यस्थित अगरतला प्रवेश गरेकी थिइन्। उनको भाग्ने निर्णय विद्यार्थी आन्दोलन चर्किएपछि ज्यानको समेत जोखिम भएसँगै सेनाकै सल्लाहमा भएको थियो। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेले पनि देश छाडेर भागे। जब देशव्यापी विरोध भयो तब उनले मालदिप्स पुगेर करिब एक दिनपछि राजीनामा दिएका थिए। आन्दोलन सुरु भएका दिन भन्ने सामान्य गणना गर्दा ठूलो राष्ट्रिय आन्दोलन 15 मार्च 2022 आसपासबाट देशव्यापी हुँदै गयो। प्रारम्भिक राजधानीमै ठूलो आन्दोलन भयो। गोटाबाया राजपाक्सेले 13 जुलाई 2022 मा स्वनिर्वासन पहिला मालदिप्स, त्यसपछि सिंगापुरमा गएका थिए। त्यसैले आन्दोलन सुरु भएको दिनदेखि उनको देश छाडेसम्म करिब 120 दिन भएको थियो। नेपालमा जेनजीहरूको विद्रोहपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो विद्रोह सुरु भएर करिब 28 घण्टाभित्रै पदबाट राजीनामा दिए। भदौ 23 गते 19 जना युवाको हत्या भएको भोलिपल्ट ओलीले राजीनामा दिएका थिए। यो विद्रोह सुरु भएको प्रत्यक्ष 2 दिन नपुग्दै ओलीले राजीनामा दिएका थिए। विश्व इतिहासमा जनस्तरबाट सबैभन्दा छिटो विरलै हुने राजनीतिक विद्रोह नेपालका जेएनजीहरूले सफल बनाएका छन्। सबैभन्दा छिटो नागरिक स्तरको विद्रोहबाट सत्ताले घुँडा टेकेको घटनामा नेपालको जेएनजी दर्ज भएको छ। यसअघि 2062-63 मा राजतन्त्र विरुद्ध जनआन्दोलन पनि 19 दिनसम्म चलेको थियो, जसले 240 वर्षे राज संस्थालाई अन्त्य गरिदिएको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, व्याप्त भ्रष्टाचार र नेपो बेबी अथवा हुने खाने व्यक्तिका छोराछोरीले सामाजिक सञ्जालमा प्रदर्शन गरेको तुजुकले जेएनजीलाई राजनीतिक रूपमा विद्रोही बनाइदियो। जनतालाई सेवा प्रदान गर्नुपर्ने ठाउँमा बसेर देशको स्रोतको दुरुपयोग गरी नातागोता र आसेपासे पोसेको आरोप लाग्दै आएको थियो। 11 र 12 कक्षामा पढ्ने भाइ बहिनीहरूमा राजनीतिक चरित्र र संस्कारको विकास नहुनुलाई सामान्य नै लिन सकिन्छ, तर देशको राजनीति नै परिवर्तन गर्ने आन्दोलनको यो किसिमको झिनो पूर्व तयारीले पाका नेताहरूलाई फाल्न कठिन देखिन्छ। तथापि उनीहरूले जे जति परिवर्तन ल्याए त्यो विश्वमै असाधारण बनेको छ। बंगलादेशको विद्रोह विपक्षी दल वा राजनीतिक समूहले आह्वान गरेको थियो। ढाका विश्वविद्यालयका युवा विद्यार्थीको आह्वान र नेतृत्वमा सडक प्रदर्शन भएको थियो। नेपालमा पनि ठिक त्यही भयो। कुनै पनि चिनिएको राजनीतिक दल, समूह वा नेतासँग यति ठूलो विद्रोहको आह्वान र नेतृत्व गर्न सक्ने विश्वसनीयता थिएन। राजनीतिक नेतृत्वमा यसो हुनु सम्भव थिएन। गैर राजनीतिक र युवा आह्वानको कारण सम्भव भयो।
विपक्षी दल कमजोर हुनु वा विपक्षीमाथि दमन गरिनु लोकतान्त्रिक स्थायित्वका लागि घातक हुने दुवै देशको अनुभवले देखाउँछ। बंगलादेशमा प्रधानमन्त्री शेख हसिना वाजेदले विपक्षी दल र नेतामाथि व्यापक दमन गरेकी र प्रतिशोध साधेकी थिइन्। नेपालमा भने संसदमा भएका जुन कुनै दल जोसुकैसँग मिलेर जस्तोसुकै प्रवृत्तिको अवैचारिक गठबन्धन बनाउने र कमजोरको सत्तो सराप गर्ने प्रवृत्ति हावी भएको थियो। एक वर्ष यता दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले नै आलो पालो भागबण्डाको गठबन्धन सरकार चलाइरहेका थिए, जो संविधान, लोकतन्त्र, संसदीय प्रणाली र अन्तर्राष्ट्रिय प्रचलन अनुरूप थिएन। नेकपा माओवादी केन्द्र, रास्वपा, राप्रपा लगायत संसदभित्र भएको अन्य कुनै दलसँग प्रतिपक्षी भूमिका गर्ने नैतिक र राजनीतिक आधार बाँकी थिएन। सबै यो वा त्यो प्रकारले गठबन्धन साझेदार भइसकेका थिए। फेरि पछिल्लो समय प्रमुख प्रतिपक्ष दल माओवादी नै सत्तारूढतर्फ ढल्किएको थियो भने कमजोर रास्वपा र राप्रपा हेपिएका थिए। उनीहरू लगातार संसद बहिष्कार गरिरहेका थिए। यो रमिताले जनताका नजरमा सबै दल र नेता उस्तै थिए, जसले जेनजीलाई विद्रोही बनाउन सहायक भूमिका खेले।